राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो निकोलस भुसालले सार्वजनिक गरे पनि यस विषयमा ठूलो षड्यन्त्र देखिरहेको छ। प्रश्न नम्बर 1, पहिलो कुरा त निकोलस भुसाललाई मोबाइल लग्न कसले दियो त? प्रश्न नम्बर 2, मोबाइलभित्र लगे पनि फोटो खिच्न सीसीटीभी कन्ट्रोल रुममा कसले प्रवेश गर्न दियो? प्रश्न नम्बर 3, निकोलस भुसालले फोटो खिच्दा प्रहरीहरूले किन रोक्न सकेनन्? यहाँ पनि निकै तथ्य लुकेको छ। प्रश्न नम्बर 4, प्रहरीले रवि लामिछानेलाई भेट्न जाने अरू सबैले मोबाइल त परै कुरा हो, एउटा कलम समेत पनि लग्न नदिनु र निकोलस भुसाललाई मोबाइल समेत लग्न दिनु ठुलो षड्यन्त्र र जालझेल बुनिरहेको प्रष्ट देख्न सकिन्छ। यस विषयमा प्रहरी पनि दोषी देखिन्छन्। यस्ता प्रश्न त कैयौँ उठिरहेका छन्। यस विषयमा निकोलसको मात्र गल्ती देखिँदैन, यहाँ त प्रहरीको पनि ठुलो गल्ती देखिन्छ। अब निकोलस भुसालको यो विषयमा सत्य छानबिन भएर यस्तो कानुन उल्लङ्घन गर्नेलाई सजाय दिनुपर्छ, जहाँ प्रहरीले देख्दा देख्दै पनि रोक्न सकेनन् अनि रवि लामिछानेको फोटो निकोलस भुसालले खिच्दा समेत प्रहरीले पनि नरोक्न सकेको यो विषय निकै गम्भीरपूर्ण देखिरहेको छ। भर्खरै कास्की प्रहरीले पनि रविको फोटो खिच्नेलाई पक्राउ गर्नेछ भनेर प्रेस विज्ञप्ति निकालेका छन्। अब छिट्टै प्रहरीले निकोलस भुसाललाई पक्राउ गरेर सजाय दिनेछ।